मध्यमाञ्चल विकास क्षेत्र अन्तर्गत नारायणी अञ्चलमा पर्ने चितवन जिल्ला नेपालकै करिब मध्य भागमा अवस्थित छ। शैक्षिक, सामाजिक र आर्थिक विकासका पूर्वाधारहरूको निर्माणमा अग्रणी स्थानमा रहेको यो जिल्ला पर्यटकीय क्षेत्रको रूपमा पनि विकसित हुँदै आएको देखिन्छ। विशेष गरी अन्न भण्डारको रूपमा चिनिँदै आएको यो जिल्ला हालैका वर्षहरूमा तरकारी खेती, माछा पालन, मौरी पालन तथा अन्य नगदे बाली उत्पादनका क्षेत्रमा पनि अग्रस्थानमा नै देखिन्छ। यस जिल्लाका धेरैजसो पढे लेखेका व्यक्तिहरूले नै कृषि क्षेत्रलाई आफ्नो मुख्य पेसाको रूपमा अपनाउन थालेपछि कृषिको व्यावसायिकरणले संस्थागत रूप लिन थालेको देखिन्छ। जिल्लाका जागरुक कृषकहरू स्वयं सङ्गठित भई समूह मार्फत कार्यक्रम सञ्चालन हुन थालेपछि कृषकहरूको दक्षता र कृषि पेसाको मर्यादा अझ बढ्न थालेको छ। चितवन जिल्लामा मत्स्य पालन व्यवसाय एउटा फस्टाउँदो व्यवसायको रूपमा स्थापित हुन पुगेको छ। यी नयाँ खालका मागुर माछाहरूलाई यसरी व्यावसायिक रूपमा पालन गर्न थालिएको भर्खरै मात्र हो। अंग्रेजी भाषामा क्याटफिस भनिने यी मागुर माछाहरू पूर्णतया मांसाहारी स्वभावका हुन्छन्। भरतपुर नगरपालिका वडा नम्बर 10 मा करिब 14 कट्ठा जमिनमा 8वटा पोखरीहरू बनाएर यो नयाँ जातको माछा पाल्ने काम सुरु भएको छ। यसै ठाउँ निवासी बाबुराम ढकाल, जो पेसाले इन्जिनियर हुनुहुन्छ, उहाँकै अगुवाईमा यो माछा पालन कार्य यहाँ सुरु गरिएको हो। श्री ढकाल यस व्यवसायको बारेमा आफ्नो विचारहरू यसरी राख्नुहुन्छ।
जस्तो मैले मेरो 14 कट्ठा पोखरीमा अब मेरो थियोरिटिकल नलेज अनुसार पनि 1 हेक्टर जमिनमा काप्स, रहु, नैनी यी माछाहरू हामी 10,000सम्म म्याक्सिमम् प्रिस्क्राइब त हाम्रो 6-7 हजार हुन्छ भने 10,000 12,000सम्म हामी म्याक्सिमम् राखौँला। तर यो माछाको के छ भन्दाखेरि म्याक्सिमम् डेन्सिटीमा हामी राख्न सकिने। यहाँ त ल्यान्ड एकदम महँगो छ। महँगो ल्यान्डमा त्यस्तो सानो त्यस्तो किसिमको माछा हामीले राख्यो भने त्यो कहिले ग्रोथ हुने र कहिले त्यसको हामी त्यसबाट रिटर्न कहिले पाउने। त्यस कारणले अहिले सानो पोखरीमा पनि धेरै माछा किन नपाल्ने, हाई डेन्सिटीमा किन नपाल्ने। त्यसै कारणले हाई डेन्सिटीमा यो माछा पाल्न सकिन्छ भन्ने लागेर अनि यो माछापट्टि हामी लागियो। पहिलो वर्षको त खासै मेरो अनुभव त्यो मेरो ट्रायल बेसिसमै रह्यो। अहिले पनि वास्तवमा अनुसन्धान अथवा ट्रायल बेसिसमै छ अहिले पनि। अब त्यस्तो बुकहरू पनि मैले पाएको छुइनँ। जस्तो अब मेरो मेन रिसोर्सेस भनेको त अब जस्तो यही कृषि विकास कृषि शाखा भयो, अनि त्यसपछि रामपुर क्याम्पस प्लस म रामपुर क्याम्पसमा नि इङ्गेज छु। अनि त्यहाँको त्यो सबैमा मैले अनुसन्धान गर्दाखेरि पनि खासै त्यो यो माछा सम्बन्धी चाहिँ बुकलेटहरूमा मैले पाइनँ। अनि त्यो नपाइएको कारणले गर्दा म आफै पनि अहिले के छु त भन्दाखेरि अनुसन्धानकै पिरियड भन्नु पऱ्यो यसलाई। किन भन्दा अझै पनि यसलाई अझ बेटर गर्न सकिन्छ कि अहिलेकोमा त एकदम बेटर भइराखेको छ, अझै योभन्दा पनि फार बेटर पो गर्न सकिन्छ कि है, त्यो चाहिँ बाँकी नै छ अझै।
चितवन जिल्लाको पञ्चकन्या क्षेत्र पनि मत्स्य पालनका लागि उपयुक्त स्थान साबित भएको छ। यहाँ रहु, नैनी, सिल्भर जातका माछाहरू पालिएको छ। सुरु सुरुका वर्षहरूमा इँटाको कारोबार हुने पञ्चकन्या क्षेत्र अहिले मत्स्य पालन क्षेत्रका रूपमा विकसित भएको छ। पञ्चकन्या वडा नम्बर 9 निवासी हरिकृष्ण महर्जनले हाल 5 बिघा क्षेत्रफलमा माछा पालन कार्य गरिरहनु भएको छ। यस व्यवसायका बारेमा श्री महर्जन यसो भन्नुहुन्छ।
यो बाहिर चाहिँ अब यसो माछाको चाहिँ मतलब आफूलाई एउटा सोख जस्तै भन्नु पऱ्यो चाहिँ यो एउटा पोखरी बनाउने चाहिँ विचार थियो चाहिँ त्यही अनुसार चाहिँ मैले एउटा पोखरी बनाएँ। अब त्यो पोखरी बनाएपछि पोखरी बनाएर अब एक साल चाहिँ राखेर उ गर्दाखेरि माछाको उत्पादन चाहिँ राम्रो भयो। त्यसपछि चाहिँ अब हाम्रो भण्डारा मत्स्य पालन केन्द्र र अब चाहिँ यता कृषि उसबाट उहाँहरू आएर हेर्नुभयो। त्योपछि चाहिँ उहाँहरूले चाहिँ अब अझ अरू बढी यो ठाउँहरू हेरेपछि ठाउँ चाहिँ माछा पाल्नको लागि एकदम उपयुक्त रहेछ भन्ने चाहिँ हिसाबले यहाँ बढाउनुको लागि चाहिँ उहाँहरूले चाहिँ जोड दिनुभयो। र त्यही अनुसार चाहिँ यहाँ अरू पनि मैले एउटा पहिला सुरुमा खनेँ, त्यसपछि अरू माछा पालनहरू पनि अब थुप्रै ठाउँमा चाहिँ खनिँदै गयो।
यहाँको अनुभवमा यो 1 बिघा क्षेत्रफलमा बनाइएको पोखरीबाट वर्षमा कति आम्दानी पाउन सकिन्छ होला आफ्नो खर्च कटाएर?
खर्च कटाएर राम्रोसँग उत्पादन गर्न सक्यो भने 2 लाख रुपियाँ प्रफिट हुन्छ।
माछा पालनमा जस्तै मौरी पालनमा पनि यस जिल्लाका कृषकहरूको संलग्नता दिनानुदिन बढ्दै गएको छ। थोरै जग्गा जमिनमा पनि घर परिवारका सदस्यहरू नै मिलेर सञ्चालन गर्न सकिने यस व्यवसायले वार्षिक रूपमा राम्रो आम्दानी दिने गर्छ। रत्ननगर नगरपालिका वडा नम्बर 13 का कृषक शङ्कर बहादुर भट्टका विचारमा मौरी पालन व्यवसाय यस्तो छ।
मैले यसमा त धेरै फाइदा हुने देखेँ, राम्रो अनुभव भयो मलाई मौरी पाल्नलाई, धेरै फाइदा देखेँ। कम लगानीमा बढी उत्पादन दिने, बढी फाइदा हुने। यसको बजार चाहिँ छैन भनौँ भने मोटामोटी अलिअलि मह बिक्री हुन्छ, तर बजार यसो सङ्गठित बजार छैन र मह कहाँ बेच्ने भन्ने कुरा ठेगान हुँदैन। महको क्रेता अथवा व्यापारी को हो भन्ने कुरै भएन। अब बजार खोजी गर्ने कुरामा अब हामी समूहतर्फबाट लागेका छौँ। यो सवालमा हामीले सरकारसँग पनि कुरा, जस्तो कृषि मन्त्रीसँग कुराकानी गऱ्यौँ, कृषि विकास कार्यालयसँग कुरा गऱ्यौँ, विभागसम्म पनि गइराखेका छौँ, कुराकानी गरिरहेका छौँ, तर काहीँ केही भएको छैन। अहिले पनि हामी प्रयास गरिरहेका छौँ। हामीले समूह सङ्घ मार्फत पनि बजार खोजी गरिरहेका छौँ। अब बढीभन्दा बढी फाइदा लिनलाई त कृषकहरूले सबभन्दा पहिला मौरी चरण र आफ्नो मौरी गोला अब उपयुक्त किसिमको चरणमा लैजान सक्नु पर्यो र गोला मजबुत हुनु पर्यो। यति कुरामा ध्यान दियो भने उत्पादन राम्रो हुन्छ।
यस जिल्लाका कृषकहरूले सिँचाइका लागि पनि बेलैमा पाइलाहरू चालिरहेका छन्। सिँचाइ सुविधाको अभावमा कृषि उत्पादन बढ्न सक्दैन भन्ने कुरा यहाँका कृषकहरूलाई राम्ररी थाहा छ। सामूहिक हितका लागि समूह मार्फत अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि यहाँ विकसित भइरहेको देखिन्छ। केही वर्ष पहिलासम्म पिउने पानी समेतको अभाव रहेको वीरेन्द्रनगर गाउँ विकास समितिमा अहिले हिउँदका महिनाहरूमा पनि तरकारी खेती गर्न सकिने भएको छ। सम्बद्ध कृषकहरूको वर्षौं वर्षको प्रयास तथा साना सिँचाइ कार्यक्रम अन्तर्गत प्राप्त आर्थिक र प्राविधिक सहयोगका कारण आज चितवन नमुना सिँचाइ आयोजना सफल आयोजनाका रूपमा स्थापित हुन पुगेको छ। करिब 40 देखि 60 बिघा क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउन सफल यस आयोजनाका बारेमा उपभोक्ता समूहका अध्यक्ष बुद्धिराज थपलिया आफ्नो अनुभवहरू यसरी सुनाउनुहुन्छ।
अब सबभन्दा पहिला त सिँचाइ हुनलाई यो ठाउँमा विद्युतको आवश्यकता पर्ने रहेछ। विद्युत सबै ठाउँमा गइसकेको छैन। विद्युत गइसकेको ठाउँमा पनि यो किसिमको प्रविधि धेरै नआइसकेको कारणले गर्दाखेरि अहिले जहाँ जहाँ अरू साथीहरूले यो बेलभन्दा तल्लो बेल जतिमा चाहिँ पम्पसेटबाट सिँचाइ हुन्छ, जहाँ कि 30 फुट जति गहिराइ भयो भने पानी आउँछ, त्यतिमा पम्पसेट लगाएर बिचमा अलिक तल मोटर राखेर पम्पसेट राखेर पानी लगाइरहनु भएको छ। उहाँहरूले चाहिँ यो देखेर हामी पनि अब विद्युतबाट मोटर चलाएर पानी सञ्चालन गर्ने भन्ने खालको छ। तर धेरै एरिया लिएर उहाँहरूको त्यस्तो छैन। 5-7 धेरै धेरै एरिया भनेको 8-10 बिघा 5-10 बिघा यस्तो यस्तो मात्रै छ, नत्र भने दुई चार घर यो दुई चार बिघा दुई चार बिघामा मात्रै पम्पसेटहरू सीमित छन्। यो डाँडा डाँडातिर चाहिँ मैले त अरू साथीहरूलाई पनि सल्लाह दिइरहेको छु, यसै गरी काम गर्नु तपाईँहरू विद्युत लाइनबाट मोटर भनेको हामीले पनि सुरुमा काम गऱ्यो, अर्काको देखासेखी गर्न पाएन। यस्तो भन्दा अर्को प्रवृत्तिको पनि मोटर पाइँदो रहेछ जो कि 200 मिटर माथिसम्म फालिदिन सक्छ। त्यस्तो त्यस्तै खालको नि विभिन्न क्वालिटीमा र विभिन्न मोडलहरूमा मोटरहरू पाइने भयो हुनाले सबै साथीहरूलाई म एउटा यो चितवन नमुना सिँचाइको अध्यक्ष मात्रै नभएर यो वार्डको वडा अध्यक्षको हैसियतले मैले सिङ्गो गाविसमा नै कुरा गरिरहेको छु। अरू वडा अध्यक्ष साथीहरूलाई नि भन्छु कि तपाईँहरू यो पाराले काम गर्नुहोस्, मैले गरे जस्तो पाराले काम गर्नुहोस्, तपाईँहरूको सबैको वडामा विद्युत भइहाल्छ, के अरे यो पानी सिँचाइ भइहाल्छ भनेर मैले अरू साथीहरूलाई पनि आह्वान गरिरहेको छु, धेरै साथीहरूलाई कुरा गरिरहेको छु।
विकासका गतिसँगै मौलाएको पुष्प व्यवसायको बजार दिनानुदिन बढ्दै गएको देखिन्छ। विवाह, व्रतबन्ध, पास्ने, जन्मदिन जस्ता शुभ दिनदेखि मृत्यु पश्चातका कर्महरूमा पनि फूल र फूलका मालाहरूको महत्त्व छँदैछ। आजभोलि खुसीका क्षणहरू साटासाट गर्दा र शुभकामना आदान प्रदान गर्दा पनि फूलको महत्त्व बढ्न गएको छ।
चितवन जिल्लाका कृषकहरू पनि आजभोलि यस व्यवसायप्रति आकर्षित हुँदै आएका छन्। रत्ननगर नगरपालिका वडा नम्बर 3 हाजीपुरका कृषक नारायण शर्मा आचार्यको अनुभवमा पुष्प व्यवसाय यस्तो छ।
मैले सुरुमा सानो स्केलले सुरु गरेको हो। अहिले मैले एक सिजनमा 1 लाख बिरुवा, 1 लाख स्टिक बेच्छु मैले, जसबाट 6 देखि 7 लाखसम्म मैले आम्दानी गर्छु यसबाट। यसको मार्केट भनेको त खास काठमाडौँ नै हो। यसलाई अहिले त मेरो एक लाखभन्दा बढी स्टिक छ। आउँदो सालमा मैले 2 लाख बेच्ने योजना छ मेरो। र यसमा खास खर्च त त्यस्तो पर्दैन, पर स्टिक 1 रुपियाँ जति यसको खर्च छ र 6 लाख जति राम्रो मार्केटको व्यवस्था भयो भने अहिलेसम्म त त्यस्तो नराम्रो छैन, बिकिरहेछ। यो सङ्कटकालीन अवस्थाले गर्दा टुरिस्टहरूको अभावले गर्दा अहिले अलिकति मार्केट छैन कि जस्तो भान भएको छ, तर अहिलेसम्मको स्थितिमा राम्रै छ। र मेरो लगानी 1 लाख गरेमा 5-6 लाख, मिनिमम 5 लाख, म्याक्सिमम 6 लाख जति मेरो आम्दानी छ र नेट 4 लाख जति मेरो बच्छ एक सिजनमा।
जिल्लामा उपलब्ध साधन तथा स्रोतहरूको समुचित प्रयोग गरी कृषकहरूलाई सेवा टेवा पुर्याउनका लागि देशका 75 जिल्लामा जिल्ला कृषि विकास कार्यालयहरूको स्थापना भएको छ। जिल्ला कृषि विकास कार्यालय चितवनले पनि आफ्नो वार्षिक कार्यक्रम अनुसार कृषकहरूलाई प्राविधिक परामर्श र अन्य आवश्यक सेवाहरू पुर्याउँदै आएको छ। यस कार्यालयद्वारा समूह पद्धति मार्फत आफ्ना सेवाहरू कृषक समक्ष पुर्याई कृषि क्षेत्रको समग्र विकासमा सहयोग पुर्याउने उद्देश्य राखिएको छ भन्दै प्रमुख कृषि विकास अधिकृत ठाकुर प्रधान अगाडि भन्नुहुन्छ।
मलाई लाग्छ जिल्ला कृषि विकास कार्यालय र अन्तर्गतका विभिन्न सेवा केन्द्र उपकेन्द्रबाट सञ्चालित कार्यक्रमप्रति कृषकको सकारात्मक प्रतिक्रिया छ। किनभने सेवा केन्द्र उपकेन्द्रले सञ्चालन गर्ने कुनै पनि कार्यक्रम त्यहाँ मैले 233वटा कृषक समूह मार्फत समूहबाट निर्णय गराएर उनीहरूको सरसल्लाह अनुसार भइरहेछन्। अब सेवा केन्द्र उपकेन्द्रबाट सेवा पुर्याउने प्रभावकारिता सम्बन्धीमा उनीहरूको गुनासो नभएको होइन। यसमा अब हाम्रो सरकारी व्यवस्थापनमा कर्मचारी व्यवस्थामा कहिले कहिले तलमाथि परेछ भने समष्टिगत रूपमा हेर्ने हो भने उनीहरू खुसी नै छन्। किनभने अब यहाँ यो बटम अप प्लानिङ अनुसार उनीहरूबाट चाहिँ योजना तर्जुमादेखि नै उनीहरूको माग अनुसार हामीले चाहिँ हर सम्भव त्यो माग कार्यक्रम सञ्चालन गर्न प्रयास गरिरहेका छौँ। र अर्को कुरा हाम्रो यो आगामी वर्षमा हामी जानुपर्नेमा यो साझेदारी कार्यक्रम यो संयुक्त रूपमा विभिन्न अब कृषक समूहहरू गैर सरकारी संस्थाहरू मार्फत यो पार्टनरसिप प्रोग्राममा जाने हाम्रो नीति छ। चितवन जिल्लाले यो पार्टनरसिप प्रोग्राममा विगत 2-3 वर्ष पहिलेदेखि नै अगुवाई गरिसकेका छ। जस्तै अहिले लिबर्ड एउटा संस्था छ, खाद्यान्न बालीको बिउ उत्पादन, थाहा जातीय प्रदर्शन र चाहिँ यसको टेक्नोलोजी एडप्सनतिर लिबर्डले सुरु गरिसकेका छ, लिबर्ड र जिल्ला कृषि विकास कार्यालय मार्फत। त्यही गरी अब एग्रो इन्टरप्राइज कृषि उद्योग केन्द्रको साझेदारीमा यो भेजिटेबल र फ्रुट्स तरकारी फलफुलको मार्केटिङमा साझेदारी कार्यक्रम चलिरहेको छ। अब उद्योग वाणिज्य सङ्घ र जीविस मार्फत पनि स्रोत उनीहरूको र जनशक्ति हाम्रोबाट संयुक्त रूपमा साझेदारी कार्यक्रम यो साल पनि छ, आगामी वर्ष पनि त्यही रूपमा जाने हामी जमर्को गरिरहेका छौँ।
बहुसंख्यक नेपालीको कर्मथलो कृषि क्षेत्रको महत्व झन्झन बढ्दै गएको छ। एकातिर तीव्र गतिमा बढिरहेको जनसंख्यालाई विचार गरी सोही अनुसारको थप खाद्यान्न उत्पादन गर्नुपर्ने दायित्व त छँदैछ, साथसाथै जनस्वास्थ्यलाई ध्यानमा राखी प्रोटिनयुक्त, गुणस्तरीय तथा सफा उत्पादन गर्नु पनि कृषि क्षेत्रकै जिम्मेवारीभित्र पर्दछ। विश्व बजारमा प्रवेश गर्न आँटेको नेपालले विषादी रहित जैविक उत्पादनमा जोड दिनु पनि उत्तिकै आवश्यक छ। कृषि क्षेत्रमा शिक्षित समुदायको प्रवेश र बजार उन्मुख खेती प्रणालीका कारण आउँदा दिनहरूमा यस क्षेत्रमा कृषकहरूको लगानी अझ सुनिश्चित हुने देखिन्छ।